कटहरको जाम बनाउने तरिका। कटहरलाई जाम बनाएर लामो समयसम्म पनि प्रयोग गर्न सकिन्छ। तपाईँको बाबु नानीहरूलाई ब्रेड अथवा टोस्टमा लगाएर यो असाध्यै मिठो पनि हुन्छ। यो जाम कसरी बनाउने भन्ने भिडियो मैले यहाँ राखेको छु। मलाई पनि साथी बनाएर यो प्लस चिन्हलाई मेटाएर एउटा लाइक, तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
कटहर सबैलाई मनपर्छ। पाकेको कटहरमा कति धेरै खोयाहरू हुने गर्छन् र बाबु नानीहरू खान अलिकति हिचकिचाउँछन्। मैले यसलाई जाम बनाउँदैछु। जाम बनाउनको लागि पहिला यो बियालाई बाहिर अलग गरेर मिक्सरमा मजाले पिनिदिने। पिनिसकेपछि एउटा प्यानमा घिउ राख्ने। थोरै घिउ राखेर यो ल्वाङ र सुकमेलले मात्रै फुराएर अरू केही नराखिकन अघि पिनेकोलाई त्यसमा राख्ने र यसमा 1 कप जति दुध एड गरिदिने र सानो आगोमा यसलाई मन्द रूपले पाक्दै गयो भने यो असाध्यै मिठो ज्याम हुन्छ। यसलाई लामो समयसम्म हामीले राख्न सक्छौँ र यो यसरी पाकिसकेपछि एउटा भाँडोमा राखेर यसरी ब्रेडमा लगाएर बिहान बेलुका बाबु नानीहरूलाई सबैलाई खान मिल्छ।
खाने होइन कटहरको जाम।